तैँले मलाई शत्रु भनिसकेपछि तँ पनि मेरो ठुलो शत्रु होस्। म पनि तेरो राम्रो भएको कहिले पनि हेर्न सक्दिनँ। जे गर्न सक्छस् गर।
अझ पनि रिस मरेको छैन तिम्रो?
मरिसक्यो। बरु सुन दोर्जे, मलाई किन हो किन हो एकदमै धेरै माइत जान मन लागिरहेछ।
ओ अलसिने डन्किने चोथाले अर्का भन्छ किन टेकेर मरिस्? तैँले छोको म खान्न भन्ने कुरा बिर्सिस् कि क्या हो?
चुप लाग बुढी, यो मासु चाहिँ कसले छोको हो? बिहान
तैँले पो ल्याएको यो मासु?
अनि कसले ल्याएको? अब मान्छे हुन् भने भनेको लाग्ला, मान्छे होइनन् पशु हुन् भने जति भने लाग्दैन।
ल हजुर, 3.5 केजी छ, 35 रुपियाँ आउँछ।
ल ल ल, छिटो छिटो हाल, पैसा देऊ, लिएर जाऊ।
छोरी, तिमीहरू खानासाना खाइसकेपछि स्कुल जाऊ, म चाहिँ यसो गाउँतिर साथी भएको ठाउँतिर निस्किन्छु।
सुबिना, खोइ त यहाँ झोलाभित्रको किताब?
कस्तो किताब खै भनेको?
आज त्यस्तो नराम्रो नसोच तिमीहरूले। ऊ बिहान जाने बेलामा मलाई नै सोधेर गएकी हो, जाने बेलामा खाली हात गएकी छे।
लौ न, हो त रहेछ नि, थुक्क लाज नभएका नकचरीहरू।
आज फेरि बिहानै छोरीहरू स्कुल जाने बेलामा किताबै छैन। अब सानो कुरा हराएको भए पो छोरीहरूले कहाँ राखे, के गरे, कसो गरे भन्नु। अब त्यत्रो किताब हराएको छ।
टिकटक बनाउने, फेसबुकमा फोटो सोटो हाल्ने, यो त फेसन जस्तो भइसक्यो आमा। टाढा भएका श्रीमानहरूले पनि हेर्छन्।
पाइला पाइलामा तपाईँको याद आउँछ आमा। अहिले बाबाले अर्को बिहे गरेर ल्याउनु भएको छ, तर आफ्नो आमा जस्तो नहुँदो रहेछ। सौतेनी आमा भनेको सौतेनी आमा नै हुँदो रहेछ। दिदी, हामी त कति अभागी रहेछौँ है।
ओहो, पूजा, ममता, मीनाक्षी भएर टिकटक बनाएछन्। उनीहरूले उता बनाएको टिकटक मैले यता बसेर भए पनि हेर्न पाइरहेको छु। म त पूजा पिरमा बसिरहेको होलिन् भनेर सोचिरहेको थिएँ, तर मीनाक्षी र ममतासँग टिकटक बनाएर बसिरहेको रहेछ। जे भए पनि एउटा भुल्ने बाटो भएको छ। अब पूजा त्यति धेरै आँटिनन्, किनकि यति धेरै खुसी भएर टिकटक बनाइरहेकी छिन्। हेर्दाखेरि मनलाई एकदमै आनन्द आयो। कतिपय मान्छेहरू टिकटकलाई मिसयुज गरेर घरबार बिगारिरहेको हुन्छ। आफू यता बसे पनि उनीहरू घरमा खुसी भएर यसरी भिडियो बनाएर हाल्दाखेरि पनि कस्तो मनलाई एकदमै आनन्द आउँदो रहेछ। सँगै भएको महसुस जस्तो पनि हुँदो रहेछ र भिडियो पनि हेरिरहँ जस्तो लाग्दो रहेछ।
छोरी हो, ममता जान त बिहानै गएकी हो। तिमीहरूको किताब बेलुकै हराएको हो भने त्यसले कता लुकाई, तर त्यो जानुभन्दा अगाडि हराएको भए कता फ्यालिदिएर गई। ड्रेस खाल्टो खनेर पुर्नेले किताब पनि कतै फ्यालेको हुनुपर्छ। फेरि अन्त कतै हराएको त पक्कै पनि होइन होला। यदि चोरै आएर चोरेको हो भनौँ भने पनि चोरले किताब मात्रै चोर्दैन, अरू केही सामान पनि चोर्न सक्थ्यो। त्यही भएर छोरी हो, मलाई त ममतामाथि नै शङ्का छ।
मलाई पनि सानो मम्मीमाथि नै शङ्का छ बाबा। बाबा, बरु यसो गरौँ न। ठिक छ, अब दुवैजनालाई पढाएको मम्मीलाई मन परेको छैन भने बरु म पढ्दिनँ। म त बुझ्छु, तर बहिनीलाई एकदमै धेरै पढ्ने इच्छा छ। बहिनीलाई चाहिँ पढाऊँ, बहिनीलाई चाहिँ यसरी दुःख नदिनु भन्नु। बरु म घरको काम गर्छु।
त्यो पनि हुन्छ। अहिलेलाई तिमीहरू दुवैजनाले पढ्नुपर्छ।
बाबा, बहिनीले एकदमै धेरै पिर मानेकी छे। बहिनीको साथीको घर पनि नजिकै छ, बरु हामी त्यही जान्छौँ। अनि आज सरले के के पढाउनु भयो, किताबै नभए पनि एकपल्ट हेरेर आउँछौँ नि।
अहिलेलाई यति पैसा लिएर जाऊ, किताब चाहिँ म पछि पैसा भएको बेलामा किनिदिउँला। यति पैसाले कापी कलम किन्नु, स्कुलमा के के होमवर्क भएको छ साथीकोमा गएर सारेर ल्याउनु।
हुन्छ बाबा।
हेर त, यति धेरै पढ्नलाई चाख राख्ने छोरीहरूलाई ममताले पढ्न पनि दिइन, फेरि मैले लखट्न पनि नमिल्ने। यदि मैले लखटिहालेँ भने पनि दोर्जेसँग कोही टिक्दैनन्, कोही मर्छन्, कोही भाग्छन् भनेर गाउँलेहरूले नै मलाई नराम्रो सोच्छन्। अहिले त मलाई त्यो ममतासँग किन बिहे गरेछु जस्तो लागिरहेछ। मलाई त छोरीहरूलाई दुःख दिएको देखेर यो ममतासँग एकछिन पनि बस्न मन छैन। के गर्ने होला हे भगवान।
पूजा, अनि भाइले फोन गरिरहेछ नि?
फोन गरिराख्नु भएको छ दिदी।
मलाई पनि अस्ति एक दिन फोन गरेको थियो, कति धेरै खुसी लाग्यो भने। सुन्न, आज भाइको कतिखेर ड्युटी सकिन्छ होला है? एकचोटि भिडियो कल गर्न पाए त हुन्थ्यो नि।
खै दिदी, अहिले त ड्युटीमा हुनुहुन्छ होला, फोन गर्न मिल्दैन होला, बेलुकातिर गरौँला नि।
हुन्छ हुन्छ पूजा। अनि मीनाक्षी, तेरो खबर चाहिँ के छ नि?
मेरो त के भन्ने हो र दिदी, सबै ठिकै छ। त्यही पनि तपाईँलाई थाहा छँदैछ नि आमाले हामीलाई कति समय हेप्नुहुन्छ भनेर। अब कहिले सामान चोरिदिने, कहिले पूजा दिदीलाई कुट्ने, कहिले मलाई कुट्ने, कुरै नगरौँ। अब कहिले मिठो तरकारी लिएर आयो भने हामीलाई नै नसोधिकन लिएर गइदिनुहुन्छ। हामी त एकदमै दिगदार भएको छौँ हो दिदी। अब पूजा दिदीलाई भन्यो भने छोडिदेऊ मीनाक्षी, केही पनि नभन भन्नुहुन्छ। खै के गर्ने गर्ने।
त्यही त, हाम्रो आमाको बानी पनि त्यस्तै छ। मानव भाइले ऋण तिरिसकेपछि कतै राम्रो कोठा खोजेर पूजालाई व्यवस्थित गरेर राख्छु भनेको छ। तबसम्म तिमीहरू दुईजना मिलेर बसाऊ न।
खै दिदी, ऋण त कहिले तिरिसक्ने हो? पहिला हजुरले खोजिदिनु भएको पैसा तिर्नु छ। यसपालिको तलब पनि हजुरलाई नै पठाउँछु भन्नुभएको छ।
अलिअलि खर्च मेरो लागि पनि पठाउनु भनेर भन्न भाइलाई। उतातिरको तैँले केही टेन्सन लिनु पर्दैन। बरु सुन त पूजा, तँ आफै खेतीपाती गर्छेस्, घरमा पकाउँछेस्, खान्छेस्। खेतीपाती गर्दाखेरि घाँस परालहरू त्यत्तिकै खेर गएको हुन्छ, अनि घरमा पनि खानेकुराहरू उब्रेर त्यत्तिकै खेर गएको हुन्छ। त्यो तह लगाउनको लागि एउटा बाख्रा पाल्न त।
पाल्न पाए त हुन्थ्यो नि दिदी, तर के गर्नु, घरभरि ऋणै ऋण छ।
तैँले बाख्रा पाल्ने भएदेखि मलाई एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, तपाईँसँग कोही बाख्रा पाल्ने मान्छे भएदेखि मलाई भन्नु भनेर। राम्रो जातको बाख्रा हो रे, वर्षमा 3 चोटि ब्याउँछ रे, त्यही बाख्रा ल्याएर पाल्छिस् त। यता तैँले कमाएर आफ्नो लागि खर्च टार्न सकिस् भने नि, उता भाइले कमाएको पैसाले ऋण तिरेर पनि अलिअलि जोगाउन पाइन्छ।
त्यसो भए भनिदिनुहोस् न दिदी, बाख्रा त मलाई पहिलादेखि नै पाल्न मन थियो। अहिले त झन् मीनाक्षी र म पनि छौँ, दुवैजना मिलेर पाल्छौँ।
ल ल हुन्छ, अब आज त म माइत आएको मान्छे, कहीँ पनि जान्न, यहीँ बस्छु। अनि भोलि बिहानै गएर बाख्रा ल्याउँला नि, हुन्न?
हुन्छ दिदी।
शिवानी, ए शिवानी।
ए रुबिना, सुबिना, तिमीहरू बस न।
सुन न, हाम्रो त कपी किताब पनि हरायो, स्कुल पनि गएनौँ। आज क्लासमा सरले के के होमवर्क दिनुभएको छ भन न।
ए मैले त तिमीहरू किन स्कुल आएन भनेको तिमीहरूको किताब कापी पो हराएको। ल हुन्छ, आज सरले के के होमवर्क दिनुभएको छ मेरो कापीमा छ, तिमीहरू लेख न त। आज त होमवर्क पनि धेरै छ, यहाँ बस्दै गर तिमीहरू, म ब्याग लिएर आउँछु।
ल ल।
अनि त्यो सकेपछि अर्को पनि छ है।
नि। हेर त बहिनी, आज त कति धेरै रहेछ होमवर्क पनि।
आमा, भित्र तिनवटी थुप्रिएर हो हल्ला गरेर उफ्रिएर उत्पात छ।
ए थुप्रिन्दे उफ्रिन्दे जेसुकै गरून् तिनीहरू, तँ चाहिँ तिनीहरूको कसैको कुरा नसुन है, ती तिनटीको त कामै छैन।
आमा, ममता दिदीले त पूजा दिदीलाई बाख्रा किनिदिने रे। अनि सुन्नु न, मानव दाईलाई विदेश पठाएको पनि उसैले रहेछ नि।
जेसुकै गर्ने है, मलाई मतलब छैन। अनि के अरे बाख्रा पाल्ने रे? हेर्छु म पनि यो घरमा बाख्रा ल्याएर कसरी पाल्दा रहेछन्।
ला आमा, अब खानासाना बनाउने खाने सोरसार पनि गर्नु पर्ला नि त।
अँ गर्जा, बरु छिटो खाना पका, खाएर गाउँतिर जानुपर्छ। मलाई यिनीहरूको बोली सुनेर वाक्क लागिसक्यो हौ।
हुन्छ आमा।
छोरी हो, कापी किनेर होमवर्क सारेर ल्यायो।
अब कति धेरै होमवर्क रहेछ, आज त मेरो धेरै नै पढाइ छुटेछ।
बाबा, अब भोलिदेखि किताब नलिई स्कुल जाँदा सरहरूले कराउनु भयो भने के गर्ने त?
अब के गर्नु त छोरी हो, आजलाई जे भयो भयो, भोलि चाहिँ म पैसा जोरजाम गरेर तिमीहरूलाई किताब जसरी पनि किनिदिन्छु।
भाइ, आज त म एकदमै धेरै खुसी छु। हेर न, म पनि यहाँ आएको छु, हामी सबैजना एकै ठाउँमा छौँ।
ए सबैजना सँगै रहेछौ, मलाई त एकदमै खुसी लाग्यो।
भाइ, हामी त यहाँ कुराकानी गरेर बसिरहेको छौँ। अनि सुन्न, मैले त पूजालाई बाख्रा पाल्नुपर्छ भनेर सरसल्लाह दिइरहेको छु।
ए हुन्छ हुन्छ, ठिकै छ त। तर फेरि खेतीपातीको काम पनि, यो त सबै घरको काम पनि आफैले गर्दा, त्यहाँ माथि झन् बाख्रा ल्याएर पाल्दाखेरि त गाह्रो पो हुने हो कि?
मलाई के गाह्रो हुने हो र, फेरि बाख्रालाई त्यति धेरै स्याहार सुसार गर्नु पनि पर्दैन। फेरि बारीमा काम गर्न जाँदाखेरि सँगै लगेर बारीमै बाँध्छु अनि आफू खुरुखुरु काम गर्छु। घर आउँदाखेरि सँगै लिएर आउँछु। बाख्रा भयो भने त मलाई साथी जस्तो पनि हुन्छ।
ए हुन्छ हुन्छ।
अनि सुन्न भाइ, तैँले आमालाई कल गरेको छस् कि छैनस्?
अह, आमासँग पनि कुरा गर्नै पाएको छैन। एकचोटि आमासँग पनि कुरा गर्नु पर्यो। जे जस्तो भए पनि यहाँ विदेश आएदेखिको आमालाई एकचोटि पनि सम्झिन पाएको छैन। मलाई जन्म दिने आमा हुन्, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यति ठुलो बनाउनु भयो। अहिले म यहाँ आएको छु, एकचोटि आमासँग बोलाउँ लगेर त।
ल ल भाइ। पूजा, ल बाहिर आमालाई फोन लगाइदे।
म त लादिनँ दिदी, आमाले त मलाई देखिसहनुहुन्न, बरु मिनाक्षीले लगिदिन्छन्। लौ मिनाक्षी।
अनि आमाले चाहिँ झन् मलाई देखिसक्नुहुन्छ त दिदी। आमाले त मलाई फुटेको आँखाले नै देखिसक्नुहुन्न। त्यही पनि ठिकै छ, अब तपाईँहरू आमाको अगाडि जान डराउनुहुन्छ भने मै लगिदिन्छु। अब मलाई त कसैसँग डरै लाग्दैन के। खै ल्याउनु।
जा जा जा।
कहाँ गएछ बुढी? अघिसम्म त यहीँ मुन्टी राखेको थिएँ त। बोलाएर लाउनु फोन भन्नु पनि मन लाग्दैन। अब नातामा आमा भएर के गर्नु, बानी व्यवहार आमाको जस्तो छैन। त्यही पनि दाइ बोल्छु भन्नुभएको छ, बोलाउनै पर्यो। आमा, आमा,
के भो, किन घोक्रो फुट्ने गरी चिच्याकी?
विदेशबाट दाइले फोन गर्नुभएको छ, बोल्नु अरे।
कुरा गर्दिनँ म त्यससित, बोल्नु परेको छैन मलाई।
विदेश गएदेखि तपाईँसँग कुरा गर्न पाउनु भएको छैन। एकचोटि आमासँग बोल्छु भनेर फोन गरिसकेपछि तपाईँलाई चाहिँ एकछिन बोलिदिँदा के हुन्छ?
त्यही केही नहुने भएर बोल्दिनँ भनेको। धेरै जानिनौ अहिले तेरो फोन फुटाइदिन्छु म।
ल ल, फोन फुटाउनु परेको छैन, नबोल्ने भए चाहिँ ठिक छ, मै काटिदिन्छु।
कति नजान्ने भएर मलाई अर्धी बुद्धि दिन्छ। फेरि त्यसलाई मसँग किन बोल्नु पर्यो अरे अहिले आएर? विदेश जाने बेलामा त केही सरसल्लाह छैन, जाने बेलामा बिदा माग्नु पनि छैन। अहिले चाहिँ कति न नाटक गरेर मसँग बोल्नु पर्यो अरे। त्यसका कण्ठ प्यारी त्यति छ नि त घरमा थुप्रेका, तिनीहरूसँग पेटभरि बात मारे भइगयो नि, मसँग किन बोल्नु पर्यो? अहिले चाहिँ कति न तिनीहरूको अगाडि नाटक गरेर मुखै ठिक्क पारेर मसँग बोल्नु पर्यो अरे। किन बोलेँ म त्यससित? त्यससित बोल्छु म? त्यसको त अनुहार पनि हेर्न मन छैन मलाई। मलाई मान्छे गनाएको थियो र।
आमा त मजाले बोल्नुभयो है क्या है भाइसँग। मलाई पनि भाइसँग बोल्न पुगेकै थिएन। मीनाक्षी, आमा बोल्नुभयो त भाइसँग राम्रोसित?
के को बोल्नु नि दिदी, आमा त दाइसँग बोल्न नै खोज्नु भएन। मैले आमा दाइले फोन गर्नुभएको छ, तपाईँसँग बोल्न खोजिरहनु भएको छ भनेर भनेको, किन फोन गर्नु पऱ्यो त्यसले मलाई, किन बोल्नु म त्योसँग भनेर उल्टै गाली गर्नुभयो।
ए, हाम्रो आमाको बानी पनि के हो के हो भने। भाइ चाहिँ बिचरा उहाँदेखि बोल्न खोजिरहेछ, आमा चाहिँ भाइसँग बोल्नै खोज्नुहुन्न।
जे भए पनि आफूलाई जन्म दिने आमा हो, अब त रिस मरिसक्यो होला भनेर बोल्न खोज्नु भएको थियो होला। अब के गर्नु, आमाको बानी बेहोरै यस्तै छ, बोल्न खोज्नु भएन त के गर्नु।
छोरी हो, आज तिमीहरूको मम्मी आउँदिन, उतै बस्छे। अहिलेसम्म मैले तिमीहरूलाई राम्रोसँग सोध्न पाएको छैन, के मनपर्छ, कस्तो खाना मनपर्छ भनेर। आज तिमीहरू के खान्छौ भन त, जे खान्छु भन्छौ म त्यही ल्याइदिन्छु। मोमो खाने कि चाउमिन खाने भन।
होइन बाबा, भयो, पर्दैन।
होइन भन न, के मनपर्छ? मासु खाने हो? मासु ल्याइदिउँ आज।
होइन बाबा, पर्दैन, घरमा जे छ त्यही खाउँ। फेरि भोलि किताबहरू पनि किन्नु छ, धेरै खर्च नगरौँ।
ल हिँड, आज बाहिरै खाजासाजा खाऊँ, तिमीहरूलाई मोमो चाउमिन टन्न खुवाएर लिएर आउँछु। कति दुःख मात्रै गर्छौ, खाजासाजा खाएर फर्किँदाखेरि यसो बजारतिर छिरेर तिमीहरूलाई किताब पनि किनेर लिएर आउँला। हिँड जाउँ।
दिदी, हजुरले त्यो अध्या बाख्रो ल्याएर पाल भन्नुभएको थियो नि, मलाई त कतिखेर ल्याएर पालौँ जस्तै भइसक्यो। फेरि आज बार पनि राम्रो छ, आजै लिन जाउँ न दिदी।
लिएर आऊँ न त, त्यो बाख्रा पनि ब्याएको छ अरे, राम्रो पनि हुन्छ, जाउँ
हुन्छ दिदी, मलाई त फेरि अरूले यो काम गर भनेपछि त्यो काम गरिहाल्नु मन लाग्छ। जाउँ।
यतातिर। ल, तपाईँले मलाई बाख्रा दिने भन्दै हुनुहुन्थ्यो, यो चाहिँ मेरो बुहारी हो। मलाई दिनु र यसलाई दिनु केही पनि फरक छैन, यसले राम्रोसँग पाल्छे। आजदेखि अध्या भयो है। ल, हामी अहिले लान्छौँ बाख्रा, अनि जे जति हुन्छ आधा आधा गरौँला। आजदेखि अध्या भयो।
हुन्छ हुन्छ, लैजाऊ, म पठाइदिन्छु। मलाई नि धेरै भयो बाख्रा, पाल्न नसक्ने भए लैजाऊ है त।
हुन्छ हुन्छ, हस्।
ल ल
यसले राम्रोसँग पाल्छे त्यसले त।
ल ल लैजाऊ ल। ल है, राम्रोसित पाल है। ल ल, कान्छी जाऊ है।
हुन्छ हुन्छ, हस्।
ल ल।
अस्मिता, ओइ अस्मिता, बाहिर आ त।
किन बोलाउनु भएको आमा?
तिनीहरू गए?
अँ गए।
जा, ऊ त्यो बाल्टिनमा पानी लिएर आइज।
किन र आमा?
ले भनेपछि लिएन, किन कसो के सोधेर जा खुर्कोले।
नुहाउनको लागि हो र?
नसोध भन्छु फेरि नुहाउनुको लागि हो र। ले भनेपछि लिएन, जा।
हुन्छ आमा।
ल यो पानी ल्याएर मेरो पछि पछि आइज आइज। खोले त यहाँ राख। तिनीहरू तिनटै आज यहीँ सुत्ला होइन त? तिन चुच्चो जोड्दै हाम्रो कुरा काट्दै सुत्ला हो तिमीहरूलाई यहाँ आरामसँग। तिमीहरूलाई त ल ल हिँड्छौ।
आमा, तपाईँले यो सब के गर्नुभएको?
तँ चुप लाएर बस। तिनीहरूले सुख पाएको त म हेर्नै सक्दिनँ। त्यही भएर तिनीहरूलाई जति सक्दो दुःखै दिने हो। फेरि हामीले जति दुःख दिए पनि तिनीहरूले केही भन्दैनन् क्यारे, केही गर्न सक्दैनन् क्यारे। एकछिन रिसाउलान्, ठस्कलान्, ए चुप लाएर बस भनेपछि चुप लाएर बस्छन्। डराउनु पर्दैन, त्यही भएर हिँड्छ।
छोरी हो, खाजा त टन्न खाएर आछौ, भोक त लागेको छैन होला तिमीहरूलाई। किताब किनिदिएको छु, अब राम्रोसँग पढ्ने है।
हुन्छ बाबा। दिदी, अब यो किताब त नयाँ छ, कातो सातो हाल्न जाउँ, फेरि च्यातिन्छ।
ल ल हुन्छ जाउँ।
हेर त त्यहाँ मर्न नसकेकाहरूले बाख्रा ल्याएर पनि बाँधिसके।
के हो यो पूजा? ओछ्यानभरि त पानी पाइन्छ त।
पूजा दिदी, अघि हामी बाहिर जाने बेलासम्म त यहाँ केही पनि भएको थिएन त। यो काम अरू कसैले गर्नै सक्दैन, पक्कै पनि त्यही आमाले गरेको हुनुपर्छ। अब हामी तिनजना बाहिर निस्कियौँ, छुच्ची सासूलाई के खोज्छस् कानो आँखो भने जस्तै भयो। मौका मिल्यो अनि पानी खनाइदिनु। अब हामी तिनजना यहीँ गफ गरेर बस्छौँ, ममता दिदी पनि आउनुभएको छ, हामीसँगै मिल्नु भएको छ भनेर तिनीहरूले सब चलखेल गरेका हुन्।
होइन मीनाक्षी, आमाले यतिसम्म नै गर्नुभयो होला र?
दिदी देखिहाल्नु भयो नि, म त केही पनि भन्दिनँ। अब जे भन्ने हो मीनाक्षीले नै भन्छन्। आमाले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। आमाको व्यवहारले गर्दा त मलाई यो घरमा एकछिन पनि बस्न मन लाग्दैन। आमाले दुःख दिएको, नराम्रो व्यवहार गरेको देख्दा त एकदमै मन दुखेर आउँछ दिदी।
छ्या, म त बेकार आएछु भने पूजा। हेर्न, आमाले म आएर यही ओछ्यानमा सुत्छे भनेर यसरी पानी हाल्नु भएछ। म त घरै जान्छु।
होइन दिदी, यसरी घर जाने कुरा नगर्नुहोस्। दुःख सुख जे भए पनि दुई चार दिन यतै बस्नुहोस्। दिदी, अहिले त बाहिर घाम लागेको छ, बरु यो ओछ्यानहरू लगेर सुताउँ, सुक्छ होला। यदि सुकेन भने पनि जसोतसो म्यानेज गरेर सुतौँला।
हो दिदी, बाहिर मजाले घाम लागेकै छ, अहिले लगेर सुकायो भने सुक्ला नि। अब डस्ना र सिरक नसुके पनि तन्ना त सुक्ला नि। त्यही तन्ना ओछ्याएर भए नि सुतौला, नभए रातभरि गफ गरेर बसौँला। तपाईँ यस्तो कुरामा तनाव नै नलिनु क्या दिदी। तर नि दिदी, आमाले हामीलाई जस्तो व्यवहार गर्नुभएको छ नि, मैले पनि आमालाई त्यस्तै व्यवहार फर्काएकी छु। आमाले हाम्रो सामान लथालिङ्ग पारिदिनुहुन्थ्यो, अनि म पनि गएर आमाको सामान लथालिङ्ग पारिदिन्थेँ। आमाले हाम्रो जे बिगारिदिनुहुन्थ्यो नि, मैले पनि आमाको त्यही बिगारिदिन्थेँ। र आज पनि म आमाको केही न केही बिगारिदिन्छु।
होइन मीनाक्षी, त्यस्तो कुरा नगर।
दिदी, तपाईँले मलाई जहिले पनि यस्तो नगर त्यस्तो नगर भनेर भन्नुहुन्छ, तर आज म तपाईँको कुरा सुन्दिनँ। आमाले हामीलाई जति दुःख दिनुहुन्छ नि, म पनि आमालाई त्यति नै दुःख दिन्छु। र जति यिनीहरूको मैले बिगारिदिएको छु नि, त्यसपछि आमाले मैले जति यिनीहरूको बिगारिदिएको छु नि, यिनीहरूले पनि मेरो त्यति नै बिगारेर छाड्छन् भन्ने थाहा पाएर हामीलाई दुःख दिन छोड्नुहुन्छ।
के गर्छस् त मीनाक्षी अब त्यसो भए?
तपाईँ चुप्प लाग्नु न दिदी, के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
मीनाक्षी, भयो के तिमी धेरै नबोला, फेरि तिमीले बोलेको कुरा आमाले सबै सुनेर बस्नुभएको हुन्छ। फेरि आमाले सबै मान्छेहरू जम्मा गरेर घरमा रडाको मचाउनुहुन्छ। त्यही भएर मीनाक्षी तिमी चुप लागेर बस।
मीनाक्षी छोड्दे, त्यस्तो त नगर, अहिले चुप्प नै लागौँ।
ए अस्मिता, तिनीहरू के गर्दैछन्?
अहिले त यिनीहरू बसिरहेका छन् आमा।
देखिस् त, हामीले जे गरे पनि तिनीहरूले सहेरै बस्छन्। हुन त हेर्न, हामी जम्मा दुईटी छौँ, तिनीहरू तिनजना छन्, तैपनि तिनीहरूको हामीसित केही जोड चल्दैन। अब त हामीले जति अन्याय अत्याचार गरे पनि नि तिनीहरूलाई त सहनुको भन्दा अरू कुनै विकल्पै छैन। हेर्दै जा न, तिनीहरूलाई अझ म कति दुःख दिन्छु।
छोरी हो, आज तिमीहरू केही पनि गर्नु पर्दैन, चुप लागेर बस्ने। खाना म पकाएर खुवाउँछु।
होइन बाबा, तपाईँलाई दुःख हुन्छ।
के को दुःख हुनु नि, तिमीहरूले सधैँ पकाएर खुवाछौ, यताउति घरको काम पनि सबै तिमीहरूले नै गरेका छौ। तिमीहरूलाई पनि त कहिलेकाहीँ अरूले पकाएर दिएको खान मन लाग्यो होला। आज म पकाउँछु, तिमीहरू चुप्प लागेर बस।
हुन्छ नि त बाबा, हामी पनि तपाईँलाई सहयोग गर्छौँ। पकाउनु चाहिँ तपाईँ नै पकाउनु, आज बाबाले पकाएको खाने।
ल हिँड जाउँ।
पूजा दिदी, कतिचोटि भन्नु, लाज सरम नभएकाहरू हामी सुत्छौँ भनेर हाम्रो बिस्तारा नै भिजाइदिएछौ। अब भिजाइ नै सकेपछि सरफ हालेर मजाले मिची मिची धोएर सुकाइदियो भए पनि भइहाल्थ्यो नि। सुकाउन मात्र चाहिँ किन हामीलाई छोडिदिनु? कतिचोटि भन्नु हौ पूजा दिदी, घरमा यत्रा नोकर चाकर राखेका छौ, यस्तै हो, सबै काम बिगार्छ।
मीनाक्षी चुप लागा, धेरै नबोला, तिमी अलि धेरै नै बोलिरहेछौ।
मलाई त एकदमै रिस उठिरहेको छ पूजा दिदी।
लौ न, यो अस्मिता, यो पानी कसरी आयो यहाँ? यो कसले गरे यस्तो?
पानी लौ न,
यो पक्कै तिनीहरूकै काम हो। तिनीहरूलाई त म कहाँ छोड्छु र?
लौ न, खेल्नु न आमा।
बाँकी राख्दैन आज। यस्तो सुत्ने ओछ्यानमा सबै पानी राखेर मरेका राक्षसनीहरू। अलक्षिणी, हामी सुत्ने बिस्तारा किन भिजाइस्?
आमा, तपाईँको बिस्तारा पूजा दिदीले होइन, मैले भिजाएको हो मैले।
के रे
तपाईँले चाहिँ किन हामी यहाँ सुत्ने बिस्तारा भिजाउनु भयो? हो, मैले पनि त्यसकै पालोको पैसो तिरेको।
ओइ चण्डाली, तेरो बिस्तारा कहिले भिजाएँ मैले?
कस्तो कहिले भिजाएँ, कहिले र कसरी भनेर नसोध्नुहोस् आमा। हाम्रो बिस्तारा तपाईँले नै भिजाउनु भएको। हामी नभएको मौका छोपेर हाम्रो बिस्तारामा पानी ल्याएर घोप्टाउने को हो?
त्यही भएर तपाईँको बिस्तारा पनि त्यही गरिदिएको आमा। एउटा कुरा याद राख्नुहोस्, म पूजा दिदी जस्तो हच्किने र डराउने मान्छे होइन। तपाईँले हामीलाई जति क्षति पुर्याउनु भएको छ नि आमा, मैले पनि तपाईँको त्यति नै क्षति पुर्याएकी छु। म त बराबर हो, ढुङ्गाले हान्नेलाई ढुङ्गाले हान्छु अनि फुलले हान्नेलाई फुलले हान्छु। जस्तालाई त्यस्तै व्यवहार गर्ने हो आमा। तपाईँ यहाँबाट खुर्क जानुहोस्। जानु भनेको सुन्नु भएन?
ओइ राक्षस नि, सासूलाई हात हाल्छस्?
के को सासु? कस्तो सासु? छोरा पाएर छोराको बिहे गरेर बुहारी भित्राउँदैमा कोही पनि सासु भइदैन आमा, बुझ्नुभयो? सासु हुनलाई त बुहारीलाई माया गर्नुपर्छ। बुहारीलाई माया गरे पो तपाईँले पनि आदर र सम्मान पाउनुहुन्छ। सासु सासु भन्दैमा सासु भइन्छ? तपाईँ सासु होइन आमा, तपाईँ त मासुको थुप्रो हो, बुझ्नुभयो? तपाईँ यहाँबाट खुर्क जानुहोस्, जानु भने।
मीनाक्षी, तैँले त हाम्रो आमालाई तलाउन मजाले जानेकी रहेछस्।
म त यस्तै हो दिदी, मलाई कसैको डर पनि लाग्दैन। त्यही पनि तपाईँलाई थाहा छँदैछ, म अन्याय अत्याचार गर्दा पनि गर्दिनँ, सहँदा पनि सहँदिनँ। तिनीहरूले हामी सुत्ने ओछ्यान भिजाइदिएर हाम्रो बिजोग पारिदिएका थिए, त्यही भएर मैले पनि धारामा पाइप जोडेर तिनीहरूको ओछ्यान भिजाइदिएँ।
बाबा, आज त कति रमाइलो भयो है।
हो छोरी, धेरै रमाइलो भयो।
आज त एकदमै रमाइलो भयो। भोलि त फेरि सानो मम्मी आउनुहुन्छ होला, त्यहाँबाट त फेरि हाम्रो दुःखको दिन सुरु हुन्छ होला है बाबा।
अब के गर्नु त छोरी, मेरो भाग्यमा पनि दुःखै पाउनु लेखेको रहेछ, तिमीहरूको भाग्यमा पनि दुःखै पाउन लेखेको रहेछ। अब यस्तै हो भनेर चित्त बुझाउनु पर्छ है।
हुन्छ बाबा।
एउटा मात्रै बिस्तारा छ, तिन तिनजनालाई सुत्नलाई अप्ठ्यारो हुन्छ होला। रातभरि गफरेर बसौँ, जतिखेर निन्द्रा लाग्छ त्यतिखेर मिलाएर सुतौँला है।
होइन दिदी, तपाईँहरू दुईजना यहीँ सुत्नु, म उता गएर सुतिहाल्छु नि।
होइन मीनाक्षी, हामी तिनजना यहीँ मिलेर सुतौँला न। धेरै पछि तिनजना भेट भएर यसरी बस्न पाएको छौँ। सुत्नुभन्दा पनि बरु रातभरि गफ गरेर बसौँ न।
हुन्छ दिदी।
ओइ राक्षसनीहरू, चुपचाप लगाएर सुत है, नत्र भने तिमीहरूले के गर्नुपर्छ राम्रोसँग जानेको छु मैले।
आमा फेरि झगडा गर्न जान लाग्नु भएको?
होइन, कहाँ झगडा गर्न जान्ला हो र म? तिनीहरूसँग झगडा गरेर सकिन्न भन्ने कुरा मलाई थाहा छ। बच्चा उठ।
हाम्रो आमा के हुनुभएको होला है, कहिल्यै पनि नसुध्रिने भने।
खै दिदी, जति सम्भव।
ल बत्ती नै गयो दिदी।
पूजा
त्यही त, हाम्रो कोठामा मात्रै गयो कि सबै ठाउँमा गयो?
हेर त पूजा एकचोटि।
होइन होइन, पर्नु दिदी, म हेर्छु। ल अरूकोतिर त बत्ती छ त दिदी, हाम्रोमा मात्रै छैन। हामी धेरै गफ गऱ्यौँ भनेर होला रिसले आमाले मिटर बक्सै बन्द गरिदियो जस्तो छ।
उता मेरो छोरी भनाउँदाहरू यसरी नै रातभरि गफरेर बस्थे, मैले बत्ती निभाइदिन्थेँ। आज आमाले पनि हामीलाई त्यस्तै गर्नुभयो।
म गएर मिटर बक्स खोलेर आउँछु दिदी।
भयो मीनाक्षी, छोडिदेऊ। अब हामीलाई किन बत्ती चाहियो र? बत्ती नै नभइसकेपछि के यत्तिकै बस्नु, सुतौँ।
म त आमाको व्यवहार देखेर पनि छक्कै पर्छु भने, तिमीहरूले पनि कति सुहाउनु पर्छ है। अब हेर आउनु, हुँदा हुँदा हामी गफरेको देखेर बत्ती नै निभाइदिनु भयो भने।
यस्तै हो दिदी, हामीलाई त बानी परिसक्यो। अब आमा हाम्रो बिगार गर्न खोज्नुहुन्छ, हामी पनि बिगारिदिन्छौँ।
अब होस् मीनाक्षी, नकराउनु। दिदी सुतौँ।
सबैजना सुतौँ न मिलेर। मीनाक्षी त चाहिँ कुनामा सुत।
ल दिदी।
लौ जा, तिनीहरूको औषधि गरेर आएँ मैले, मिटर बक्सै मारेर आएँ। अब त अँध्यारो भयो, उनीहरू पनि सुत्छन्, हामी पनि सुतौँ। खै अलि उज्यालो। अस्मिता, ए अस्मिता, ए आइज न बाहिर।
किन आमा?
त्यो घरको मान्छेलाई तेरो बाली सबै बाख्राले खायो भनेर आइज।
अनि बाख्राले त बाली नै खाएको छैन।
तेरो काम के हो भन् त? मैले जे हराएँ त्यही गर्ने होइन? जा फुलको भनेर आइज।
दिदी दिदी सुन्नु न, तपाईँको बाली सबै बाख्राले खायो।
के भयो? कहाँ?
उहाँ पर हेर्नु त।
ला सखाबै पारो नि, हिँड हिँड।
आउनु दिदी, जाउँ त, आउनु त।
कसको यो बाख्रा?
अब हुन त मेरो जेठी बाली भनाउँदै ल्याएर बाँधेकी हो, ल्याइसके राम्ररी बाँध्नु, जानु न उसैलाई भन्नु।
पूजा, ए पूजा, बाहिर निस्कि। ए पूजा, पूजा, ए पूजा, पूजा, ए पूजा, बाहिर निस्कि भनेको।
उज्यालो पनि त भइसकेछ नि, हिजो रातिसम्म गफरेर बस्यो, त्यही भएर उज्यालो भएको पनि थाहै पाइँदैन। यिनीहरू त फेरि बोलाएन। ओइ मीनाक्षी उठ उठ।
बाख्रा तैँले पालेकी होस्? बाख्रा पालेपछि राम्रोसँग बाँध्न सकिन्न? तेरो बाख्राले मेरो सबै बाली खाएछ। अब यो बाख्राले खाएको बालीको हर्जना तिर।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
यो बाख्राले खाएको क्षतिपूर्ति तिर्छस् भने तिर, होइन भने यो बाख्रा तँलाई दिन्न, मै लान्छु।